अब यो घुँडा यसरी पल्टाउँदा नि यता गर्दा नि उता गर्दा नि खटक खटक गर्थे है। अब आज 3 दिनसम्म खाँदा लाउँदाखेरि यो आज खटक गरेको पनि छैन, यो हात गोडा झमझमाउँथ्यो, त्यो झमझमाउन नि कम भएको छ।
दबाई 3 दिनसम्म खाएँ, त्यो खाएपछि अलि आराम हुँदैछ, घुँडा दुख्ने पनि ठिक हुँदैछ, यो ढाडको समस्या थियो यो पनि ठिक हुँदैछ, ग्यास्ट्रिक पनि अलिक ठिक हुँदैछ।
यी हात गोडा दुख्न चाहिँ अलिक कम भएछ।
घुँडा दुख्थ्यो, त्यो घुँडा दुख्न अलिक कम भयो, अनि यहाँ ढाडमा दले अलिक ढाड पनि कम भएछ, उभिन सक्ने भएँ।
मेरो चाहिँ यो ढाड दुख्थ्यो, जिउहरू पुरा दुख्थ्यो होइन, र लाग्दैन थियो। हिजोदेखि दबाई खाएको मैले, अर्को बिहान मात्र बिम्झेछु बेलुका सुतेपछि ढाड दुख्न धेरै कम भएको छ।
सबै समस्या हजुर भुँडी टाउको दुख्न अलि हल भयो, यो पाखुरो दुख्थ्यो, यो हल भयो।
हजुर,
हजुरहरूलाई धन्यवाद छ।
धेरै ठिक भयो आज ढाड अलि शीतल भयो, यस्तो घुँडा दुख्थ्यो, यो पुग्दा दुख्थ्यो, यस्ता पुग्दा शीतल भयो।
धेरै राम्रो भयो, छाती अलि राम्रो भयो, उठ्नु बस्नु भयो।
मलाई राम्रो भयो, ढाड दुख्थ्यो, बिसेक भयो, अनि फेरि उमेरको लाग्थ्यो, अलि उमेरको पनि लागेन। त्यहाँबाट फेरि यो के अरे ऊ हुन्थ्यो, चक्कर लाग्थ्यो, त्यो पनि लागेन, राम्रै भयो।
यो धेरै ठिकमा आयो।
तपाईँको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो जय होस् जय होस् टिभी।
यो हो
विश्व शान्ति अभियान विभिन्न रोगको एकै ठाउँमा समाधान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। टोल टोल र बस्ती बस्तीमा विभिन्न रोगबाट पीडित रहनुभएका आमा बुवाको समस्या समाधान गर्ने जय होस् टेलिभिजनको मूल अभियान तथा जय होस् जडीबुटी कम्पनीको मूल अभियान रहेको छ। विशेष गरी आज हामी 3 दिनसम्म तामाकोशी गाउँपालिका वडा नम्बर 5 दोलखा जिल्लामा रहेर यहाँका वृद्ध आमा बुवाहरूको सेवा गरिरहेका दृश्यहरू यसभन्दा अगाडि हामीले प्रत्यक्ष रूपमा तपाईँहरूमा देखाइसकेका छौँ र बाँकी कुराहरू जय होस् टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनले गरेको यो अभियानप्रति तपाईँहरूलाई सम्पूर्णलाई थाहा नै छ, तर टोल टोल बस्ती बस्तीमा रहेका वृद्ध आमा बुवाको सेवाका निमित्त 3 दिनसम्म हामीले दोलखा जिल्लामा शिविर राख्यौँ। उक्त शिविरमा औषधि खाइसकेपछि आमा बुवा के भन्नुहुन्छ त भन्ने रिपोर्टहरू पनि प्रत्यक्ष हामीले तपाईँहरूलाई देखाउँदै आएका छौँ। आज मेरो ब्याकग्राउन्डमा तपाईँले देख्नुभएको छ 80-90 वर्षभन्दा नि माथि रहनुभएका आमा बुवा आइया आइया भनेर बिहान बेलुका ओछ्यानमा पल्टिँदा र उकाली ओह्राली गर्दा आफ्नो तलमाथि घरमा गर्न पनि कठिनाइ अवस्थामा रहनुभएका आमा बुवाहरूलाई हामीले प्रत्यक्ष लाइभमा तपाईँहरूलाई देखाइरहेका छौँ। आमा बुवाको यो लामो समयसम्म भोगिरहेका समस्याहरू 3 दिनसम्म हामीले दिएको औषधिले के कस्तो भयो त, के भन्नुहुन्छ त आमा बुवाहरू? त्यो आइया आइया भनेर बस्नुपर्ने दिनहरू अब गए कि गएनन् त? यो जय होस् जडीबुटी औषधिले कतिको काम गर्यो त भन्ने विषयमा केन्द्रित रहेर आमा बुवासँगको कुराकानीहरू लिएर उपस्थित भएकी छु। धेरै भूमिका नबाँधौँ, मेरो साथमा 100 जनाभन्दा नि माथि आमा बुवा हुनुहुन्छ। आमा बुवाको भनाइ के छ, आमा बुवा के भन्नुहुन्छ, हामीले गरेको यो कामपट्टि आमा बुवा भनाइ के छन् त भनेर केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। आराम हुनुहुन्छ?
आरामै छ।
औषधि खानुभयो?
खाएँ मैले त आज मात्रै आज आएको।
हजुर, औषधि खाएपछि के भयो?
खाएछु। केही कम्ती नै जस्तो भएछ।
औषधि खाएपछि केही कम्ती भएको फिल भएको छ। आज तपाईँलाई हामीले 1 महिनासम्मको लागि निःशुल्क दबाई दियौँ, के भन्नुहुन्छ?
ठिकै छ, राम्रो सेवा गर्नुभयो होइन।
खुसी हुनुहुन्छ? हजुर हजुर
अनि उहाँदेखि आएर अनि जाति भयो भने सेवा गर्नु भएन, अनि सेवा होस्।
हजुर हजुर हजुर
अनि ऊ भयो भने त्यो ऊ लिएको छ, फेरि हामी उहीँ आउँछौँ काठमाडौँ नै।
हजुर हजुर। हस्, विशेष धन्यवाद। दबाई खाँदा कस्तो भयो?
अघि दबाई खाँदा त मलाई अब ठिकै जस्तो लागेछ बाबु। अब अरू दबाई खाएपछि मलाई ठिक हुन्छ सबै कुरा।
1 महिनासम्मको निःशुल्क दबाई पाउनु भएको छ, के भन्नुहुन्छ?
राम्रो दिनुभयो तपाईँहरूले, जय गर्नुभयो, राम्रो गर्नुभयो।
हजुर हजुर
कहिले नदेखे मान्छे देख्न पाइयो। हामी अब यो दिनुभएको छ, हामी उहीँ आउँछौँ।
हजुर।
त राम्रो छ, भलो होस् हजुरहरूलाई, हाम्रो आशिक लागोस् होइन।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
हजुर, मेरो परिचय अमिका मिन्जार हो।
हजुर
यो ग्यास्ट्रिकले गर्दा चाहिँ मलाई साह्रै गाह्रो बनाइरहेको छ।
हजुर। औषधि खानुभयो?
औषधि अहिले खाएको हो, अहिले अलिक ठिकै होला जस्तो छ, ठिकै भयो जस्तो छ।
औषधि खाएपछि के भयो? आज तपाईँले 1 महिनासम्मको लागि निःशुल्क दबाई पाउनु भएको छ, के भन्नुहुन्छ?
आजैबाट खाएको। हजुर, हाम्रो लागि राम्रो भयो नि त, कहाँ कहाँ पुग्नु पर्थ्यो, जडीबुटी औषधि खान।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। आराम हुनुहुन्छ?
आरामै छु।
औषधि खानुभयो?
औषधि खायौँ, तिन दिन खाँदा त हामी ठिकै भयो। दाजु बहिनी दिदीभाइ बाबुआमा पनि अलि जस्तो हिँड्नलाई आज आउँदाखेरि हिजो अस्ति भन्दा आज आउँदा धेरै तगडा देखियो।
हजुर,
तगडा देखियो, अलि केही न केही भयो जस्तो लाग्यो हामीलाई चाहिँ।
हजुर, 3 दिनसम्म औषधि खानुभयो निरन्तर, हामीले तपाईँहरूलाई खुवायौँ। तपाईँको टोल बस्तीमा रहनुभएका सम्पूर्ण वृद्ध आमा बुवाहरूलाई मालिस समेत हामीले गरायौँ र आज एक महिनाको लागि निःशुल्क दबाई पनि दिँदैछौँ। के भन्नुहुन्छ?
हामीलाई त खुसी छ, दिनु दिएर खाएर हामीलाई त धेरै ठिक भयो। हिजो अस्ति खाएकाले ठिक भयो, त्यो खाँदा झन् हामी धेरै तगडा हुने भयौँ।
खुसी हुनुहुन्छ?
खुसी हुन्छौँ।
हस्, विशेष धन्यवाद।
हुँदै आउँछ भन्ने एकदम खुसी छौँ।
हजुर, औषधि खानुभयो?
धन्यवाद। कहाँ टाढादेखि आएर हामीहरूलाई यसरी दबाई मुलो गर्नुभयो।
हजुर,
हामी धाएर जान सक्दैनथ्यौँ, राम्रो खुसी भयो।
हजुर,
मलाई अलि हिजो लाएको दबाईले अलि खाएको दबाई लाएको दबाईले अलि ठिक जस्तो भयो।
महिनालाई पुनः दबाई निःशुल्क दियौँ, के भन्नुहुन्छ?
ठिक हुन्छ नि, ठिक हुन्छ, राम्रो हुन्छ, धन्यवाद दिन्छौँ नि। अनि फेरि विषय भएपछि हामी फेरि फोन गर्छौँ।
हजुर,
आउन सकेनौँ, उहाँ पुग्न सकेनौँ भनेदेखि यता आउँदाखेरि दबाई पठाइदिनु भन्छौँ।
हजुर,
धन्यवाद। ल,
हस्, विशेष धन्यवाद। तपाईँको नाम के हो?
मेरो सुन्ते मेदार।
हजुर, कति वर्ष हुनुभयो?
1 सालको।
1 सालको हुनुहुन्छ, 82 वर्ष हुनुभयो। औषधि खाएपछि के के भयो?
अलि जाति हुन लाग्यो।
जाति हुन लाग्यो, खुसी हुनुहुन्छ?
अहिले खुसी छु।
एक महिनालाई निःशुल्क दबाई दिन्छु, के भन्नुहुन्छ?
राम्रो हो, खुसी।
राम्रो, खुसी? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
भोटे मेदार हो।
3 दिनसम्म लगातार दबाई खानुभयो?
2 दिन खाएको।
दबाई खाएपछि के भयो?
अलि ठिक भयो, राम्रो
ठिक भयो। आज निःशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
राम्रो होस्, शुभ होस्, उहाँहरूलाई धेरै राम्रो गर्नुभएको छ, उहाँहरूलाई शुभ भलो होस्, असल होस्, यस्तो प्रगति भइरहोस्।
हजुर,
भन्ने यही चाहना गर्दछु।
हस्, विशेष धन्यवाद।
अर्ग्यानिक हो ए हजुर, जय होस् को नाउँको जडीबुटी औषधि ठाउँ ठाउँको। अर्ग्यानिक हो ए हजुर, जय होस् को नाउँको जडीबुटी औषधि ठाउँ ठाउँको। जडीबुटी ए हजुर, जय होस् को फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर, जय होस् को फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। यो दबाईमा हजारौँ फाइदा छ।
मेरो नाम धलबहादुर खड्का।
कति वर्ष हुनुभयो?
म 72 वर्षको।
औषधि खानुभयो?
खाएँ मैले।
औषधि खाएपछि के के भयो?
औषधि खाएपछि अस्तिको भन्दा केही हिँड्न गर्ने यताउता गर्न सक्ने।
तपाईँको समस्या भएको कति भयो?
समस्या भएको निकै भयो, 10-12 वर्ष जति भइसक्यो।
आज निःशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
निःशुल्क दबाई पाउँदाखेरि हामी धेरै खुसी छौँ। अब राम्रो आफ्नो स्वास्थ्यलाई राम्रो हुन्छ भनेदेखि स्वास्थ्यलाई राम्रो भइदियोस्, राम्रो भयो भने तपाईँहरूलाई खोजी खोजिकन आएर हामी दबाईको लागि खोजी खोजिकन आउँछौँ।
हस्, विशेष धन्यवाद।
3 दिन म आएको,
3 दिनसम्म निरन्तर दबाई खाइरहनु भएको छ?
खाइरहेको छु, धेरै विषय भएको छ।
हजुर, हजुर,
हजुरलाई धन्यवाद। दबाई लिएर जाने हो, राम्रो होस्, विषय होस्, तपाईँलाई धन्यवाद दिन्छौँ।
हस्, विशेष धन्यवाद।
बालकुमारी मिजर हो।
कति वर्ष हुनुभयो?
म 60 र 5 65। हामी त छोराछोरी जस्ता आफैले पाए जस्ता छोराछोरी आछन्, दे औषधि विषय भयो भन्छौँ नि।
हस्, विशेष धन्यवाद। तपाईँको परिचय?
मेरो सीता भुजेल।
3 दिनसम्म निरन्तर दबाई खानुभयो?
खाएँ।
दबाई खाएपछि के भयो?
अलिकति घुँडा दुख्ने अलि विषय भयो।
घुँडा दुख्न कम भयो।
खुसी छौँ नि।
के भन्नुहुन्छ?
हजुरले दबाई ल्याउनु भयो, दिनुभयो, धेरै खुसी छौँ।
दबाई खाएपछि अलि उ भएछ, अहिले त अलि
3 दिनसम्म निरन्तर खानुभयो?
निरन्तर खाएँ।
हजुर, के भयो दबाई खाएपछि?
खाएर अलिक कम भयो, अहिले त हिँड्नु नि भयो।
आज दबाई पाउनुभयो?
आज दबाई पाइन्छ।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
के भन्नुहुन्छ?
धन्यवाद दिन्छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
टिकामाया श्रेष्ठ।
3 दिनसम्म निरन्तर दबाई खानुभयो?
हिजो र आज मात्रै हो।
दबाई खाएपछि के भयो?
ठिकै छ।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी।
आज दबाई पाउनुभयो?
पाइयो।
एक महिनासम्मलाई दबाई पाउँदा के भन्नुहुन्छ?
ए, हामी धेरै खुसी छौँ।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो कालिका खड्का।
3 दिनसम्म दबाई खानुभयो?
एकदम राम्रो भएको छ हामीलाई।
एकदम राम्रो भयो?
राम्रो भएको छ।
के के भयो?
जिउको एकदम राम्रो भएको छ कि दुख बिमार एकदम राम्रो भएछ।
आज दबाई पाउनुभयो?
पाएको।
कतिको खुसी हुनुहुन्छ?
एकदम राम्रो खुसी।
हस्, विशेष धन्यवाद। आराम हुनुहुन्छ?
आरामै छौँ।
के छ, 3 दिनसम्म लगातार दबाई खानुभयो?
म हिजो आउन पाइनँ, अस्ति पहिलो दिन आएर खाएँ।
हजुर।
अनि फेरि आज आएँ।
दबाई खाएपछि के के भयो?
दबाई खाएपछि मलाई यो अदा दुख्ने थियो, ढाड दुखेको चाहिँ आज दलेँ, अदा दुख्ने चाहिँ मलाई आज 3 दिन भयो दुखेको छैन।
हजुर हजुर। तपाईँलाई दबाई खाइसकेपछि कतिको कम भयो?
अब यो अदा दुख्ने चाहिँ कमै भइरहेछ।
कम भएको छ। आज एक महिनाको लागि दबाई पाउनुभयो, के भन्नुहुन्छ?
हजुरलाई धन्यवाद भन्छौँ।
हस्, विशेष धन्यवाद। नमस्कार आमा, आराम हुनुहुन्छ?
आरामै छु। मेरो नाम मानकुमारी खड्का।
हजुर।
हजुरहरूले दबाई दिएपछि यो जिउ झमझमाउँथ्यो मेरा, यी घुँडा दुखेर ओर्लिनु हुँदैन थियो, धेरै आराम भएको छ।
हजुर हजुर।
होइन त?
हजुर, 3 दिन खाँदा धेरै आराम भयो।
3 दिन खाइएन, म हिजोदेखि आएको।
हजुर।
हिजै खाँदा पनि मलाई धेरै राम्रो भएको छ।
हजुर।
अब यस्तो ऊ सधैँभरि जस्तो आइराखोस्, पाइयोस्, हामीले पाउन पाऊँ होइन त।
हजुर,
अब बुढाबुढी भएको अवस्था छ होइन।
हजुर।
अब यस्तो छ भनेदेखि आज अब
आज एक महिनालाई दबाई पाउनुभयो, के भन्नुहुन्छ?
हामीले दबाई पायौँ।
हजुर।
एकदम खुसी छौँ।
हजुर।
छोराछोरी जस्तो मान्छे आएर हामीहरूलाई यस्तो सेवा गर्नुभयो।
हजुर।
हजुरलाई पनि धन्यवाद दिएँ।
हजुर।
मैले यति
हस्, विशेष धन्यवाद। नमस्कार, के छ, आराम हुन्छ?
आरामै छ।
3 दिनसम्म औषधि खानुभयो?
हिजो र आज खाएको।
औषधि खाएपछि के भयो होला भन्नु?
मलाई चक्कर लाग्थ्यो, चक्कर लाग्न नि अलिक कम्ती हो, यो पेट दुखिराख्थ्यो, पेट दुख्न नि अलिक कम्ती भयो।
2 दिन नै कम भयो?
अलिक कम्ती भयो।
आज एक महिनालाई दबाई पाउनुभयो, के भन्नुहुन्छ?
हजुरहरूलाई धन्यवाद।
खुसी हुनुहुन्छ?
खुसी, हामी एकदम खुसी छौँ। हाम्रा छोराछोरी जस्ता मान्छेले हजुरहरूले ल्याएर हामीलाई दबाई दिनुभयो, हजुरहरूलाई धेरै धन्यवाद।
हजुर, हस्, विशेष धन्यवाद। के छ, दबाई पाउनुभयो?
पायौँ।
दबाई खानुभयो?
खाइसक्यौँ।
मालिस गर्नुभयो?
गरेँ।
दबाई खाँदा र मालिस गर्दा कस्तो अनुभव भयो?
अब अहिले लगाएको हो दबाई, अब ठिकै।
खुसी हुनुहुन्छ?
खुसी।
हस्, विशेष धन्यवाद। आराम हुनुहुन्छ?
आराम।
दबाई खानुभयो?
खायौँ।
दबाई खाएपछि के के भयो?
अब यो घुँडा यसरी पल्टाउँदा नि यता खर्दा नि उता गर्दा नि खटक खटक गर्थेँ है। अब आज 3 दिनसम्म खाँदा लाउँदाखेरि यो आज खटक गरेको पनि छैन, यो हात गोडा झमझमाउँथ्यो, त्यो झमझमाउन नि कम भएको छ।
हजुर।
अनि अब यो कहिले प्रेसर बढ्थ्यो कहिले घटी हुन्थ्यो होइन। अब औषधि खाइरहेका छौँ।
आज एक महिनालाई दबाई पाउनुभयो?
पायौँ।
कतिको खुसी हुनुहुन्छ?
हामी खुसी छौँ। हामी अब हामीभन्दा सानो सानो उमेरले त अब हजुर हामी त ठुलो त होइनौँ, तर पनि उमेरले हजुरहरू सानो हामी ठुलो भयौँ होइन। हामीलाई त धेरै खुसी लागेको छ, धेरै नै राम्रो भएको छ। अब फेरि फेरि पनि यस्तै सेवा सुविधा पाइराखौँ भन्ने आग्रह गर्दछु।
हस्, विशेष धन्यवाद आमा।
हजुर, मेरो सम्मगर खड्का।
कति वर्ष हुनुभयो?
71।
हजुरले 3 दिनसम्म औषधि खानुभयो?
खाइयो।
औषधि खाएर के के भयो?
मलाई ठिकै छ हजुर।
खुसी हुनुहुन्छ?
खुसी छु।
औषधि खाएपछि के के हल भयो ल भन्नु त?
धेरै कुरा हल भएको छ।
के के भन्नु त?
अब यो पेट दुख्ने, यो झमझमाउने, यतापट्टि यो पथरिया जस्तो भएर यता यो ढाड खिएको, त्यो सबै अलिकति आराम भइरहेको छ हजुर। मलाई म त एकदम खुसी।
खुसी हुनुहुन्छ? औषधि खानुभयो?
आजै खाएको हो।
हजुर। औषधि खाँदा कस्तो
लाग्यो? होला जस्तो लाग्यो।
के होला जस्तो लाग्यो? एक महिनाको लागि दबाई पाउनुभयो, कतिको खुसी हुनुहुन्छ? के भन्नुहुन्छ?
धन्यवाद हजुरलाई।
हस्, विशेष धन्यवाद। हजुरको नाम?
रत्नबहादुर भुजेल।
कति वर्ष हुनुभयो?
81 वर्ष।
81 वर्ष हुनुभयो। तपाईँको समस्या के के हुनुभयो?
मेरा घुँडा दुख्थ्यो।
हजुर।
रिङ्गटा लाग्थ्यो।
हजुर।
अस्ति दबाई खाँदैबाट धेरै कम हुँदै आएको छ।
हजुर 3 दिनसम्म निरन्तर दबाई खानुभयो, कम भयो।
हजुर।
आज दबाई पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
हस्, विशेष धन्यवाद बुवा। तपाईँको नाम भन्नु न आमा।
झम्का भाइ।
कति वर्ष हुनुभयो?
म त 15 सालको।
3 दिनसम्म दबाई खानुभयो?
मैले एक दिन खाइनँ, 2 दिन खाएँ।
दबाई खाएपछि के भयो आमा?
राम्रो छ, ठिक छ मलाई त।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। आराम हुनुहुन्छ?
आरामै।
हजुरको पछि औषधि 3 दिनसम्म निरन्तर खानुभयो?
कमला। हजुर, आज आएँ।
औषधि खाँदा कस्तो फिल भयो हजुरलाई?
अलिक ठिक होला जस्तो।
आज दबाई पाउनुभयो?
पाएँ।
दबाई पाउँदा के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्छु।
हजुरको परिचय?
बुद्धिबहादुर विक।
आराम हुनुहुन्छ?
आराम हजुर, एकदम ठिक आराम।
3 दिनसम्म दबाई
3 दिनसम्म लगातार दबाई खाइयो। अहिले घुँडा दुख्न, यो पेट दुख्न, ढाड दुख्न धेरै कम भयो।
3 दिनमै कम भयो?
3 दिनमै कम भयो।
के भन्नुहुन्छ?
खुसी छौँ, राम्रो होस्, यसो समाचार फेरि फेरि पनि आओस्। यसरी बुढाबुढी हिँड्न नसक्नेलाई एकदम सुरक्षा गरिदिनु भयो, धर्म पनि पाइयो। यहाँ उहाँ गएर त्यो दबाई लिएर जाने, कहाँ कहाँ जाने मानिसहरूलाई पनि घरमै आउँदाखेरि सुविधा भयो।
हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आज एक महिनालाई दबाई पाउनुभयो, के भन्नुहुन्छ चाहिँ यसमा?
पाइयो, खुसी छौँ।
तपाईँलाई 3 दिनसम्म तपाईँकै टोलमा बसेर शिविर राखेर तपाईँलाई खुवायौँ, मालिस गरायौँ।
गरायौँ।
आज जाने दिन अन्तिम दिन तपाईँलाई एक महिनालाई पुग्ने दबाई दिएका छौँ, के भन्नुहुन्छ त?
त्यो दबाई एक महिनालाई दिनुभयो, त्यो एक महिना दबाई खाइसकेपछि झन् आराममा पनि तपाईँको यो नम्बर खोजी खोजी हामी त्यहाँ आउने छौँ।
हजुर हजुर, हस्, विशेष धन्यवाद बुवा।
हजुर, धन्यवाद। हस्।
हजुरको परिचय?
मेरो पदमबहादुर विक हो।
3 दिनसम्म दबाई खानुभयो?
अनि यो दबाई 3 दिनसम्म खाएँ, त्यो खाएपछि अलि आराम हुँदैछ।
हजुर।
अनि तपाईँहरूलाई धेरै नै धन्यवाद।
के के कुराहरू आराम भयो भन्नुहोस् त?
यो घुँडा दुख्ने पनि ठिक हुँदैछ, यो ढाडको समस्या थियो यो पनि ठिक हुँदैछ, अनि यो ग्यास्ट्रिक पनि अलिक ठिक हुँदैछ।
हजुर हजुर हजुर। आज एक महिनाको लागि दबाई हामीले दियौँ, एक व्यक्ति बराबर 1200 देखि 1500 को हाराहारीमा दबाई दिएका छौँ, के भन्नुहुन्छ?
एकदम तपाईँहरूलाई धन्यवाद छ। सबै अब जनताहरूलाई एकदम सेवा गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम मैया बस्नेत।
के छ, आराम हुनुहुन्छ?
आरामै
3 दिनसम्म दबाई खानुभयो?
खाइयो लाइयो।
दबाई खाएपछि के के भयो?
यी हात गोडा दुख्न चाहिँ अलिक कम भएछ।
हात गोडा दुख्नु कम भयो, 3 खाँदा नै कम भयो।
3 दिन खाँदा कम भएछ, अलिक कम भएछ।
अब आज एक महिनालाई दबाई दिएका छौँ, के भन्नुहुन्छ?
राम्रो भन्नुहुन्छ, भन्छु।
हस् हस्, विशेष धन्यवाद।
अनि।
के छ आमा, आराम हुनुहुन्छ?
आरामै छु बाबा।
कति वर्ष हुनुभयो?
म 65 वर्ष
65 वर्ष हुनुभयो। 3 दिनसम्म दबाई खानुभयो?
खाएँ,
दबाई खाएपछि के के भयो?
अलिक केही कम्ती कम्ती भयो बाबा, बुढो हड्डी
बुढो हड्डी 3 दिनमा कम भयो, खुसी।
अलिक कम्ती। खुसी छु बाबु, म खुसी छु,
हजुर। आज दबाई महिनालाई दिएका छौँ, पाउनुभयो?
पाएँ, खुसी छौँ बाबु, धन्यवाद तपाईँहरूलाई।
कतिको खुसी हुनुहुन्छ?
मैले एकदम राम्रो, मेरो भाइ आएर दिए, तपाईँ आउनुभयो, राम्रो भयो।
हस् हस् हजुर, हस् हस्, विशेष धन्यवाद। हजुरको परिचय?
दिलबहादुर खड्का।
आराम हुनुहुन्छ बुवा?
आरामै छु,
के छ, 3 दिनसम्म निरन्तर दबाई खानुभयो?
अलिक केही कम्ती भयो, अलि अलिक खाएको घुँडा दुख्ने, टाउको दुख्ने अलिक कम्ती भयो,
दबाई खाएर कम्ती भयो। 3 दिनसम्म खानुभयो कि खानु भएन? के के कम भयो ल भन्नुहोस् त? घुँडा दुख्ने, टाउको दुख्ने 3 दिनमा धेरै कम भएको छ।
अलि अलिक कम्ती भयो।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छ,
आज एक महिनाको लागि दबाई दियौँ, पाउनुभयो?
पाइयो, धन्यवाद दिन्छु।
यसमा चाहिँ के भन्नुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो लालबहादुर विक।
के छ, आराम हुनुहुन्छ?
मलाई एकदम आराम छ। अहिले तपाईँको यो घुँडा दुख्ने, ग्यास्ट्रिक, अनि यो 3 दिनसम्म दबाई खाइयो।
हजुर हजुर हजुर।
त्यो दबाई खाएपछि तपाईँको 40मा झन् 20मा आएको छ।
3 दिन दबाई खाँदा 40मा 20मा आयो।
3 दिन खाँदा 20मा आएको छ। हजुर, एक महिना दबाई पाइयो।
आज एक महिनालाई दिएका छौँ, अब के भन्नुहुन्छ? हजुर,
तपाईँहरूलाई टिमलाई धेरै धेरै धन्यवाद हाम्रो भाइलाई।
हस्, विशेष धन्यवाद। हुन्छ, के छ?
आराम छ। मेरो नाम अमरबहादुर खड्का हो।
हजुर
सबसे पहिला त यो गुरुलाई नमस्कार, मेरो हार्दिक बधाई छ।
हजुर हजुर
यत्रो हैरान गरेर तपाईँहरूलाई यहाँ पठाएर हामीलाई 3 दिनसम्म दबाई खुवाउनु भयो।
हजुर हजुर
मैले यो पिनासको लागि पहिलादेखि पठाइदिनु भएको दबाईले मेरो सुधार आएको छ।
हजुर
अहिले घुँडा पनि 3 दिन दबाई खायौँ, केही न केही राम्रो भएको छ।
हजुर हजुर
तपाईँहरू जति आउनुभएको मान्छेलाई दबाई दिनुभयो, पाइयो, धन्यवाद दिँदै मेरो
हजुर। एक महिनाको लागि दबाई पाउनुभयो, खुसी हुनुहुन्छ?
पाइयो, खुसी छु नि, किन छैन।
हस्, विशेष धन्यवाद बुवा।
ल यति।
हजुरको परिचय बुवा?
मेरो टोकबहादुर।
आराम हुनुहुन्छ?
आरामै छ, खाइयो हजुर, एकदम ठिक हुँदै गयो।
3 दिनसम्म दबाई खानुभयो? दबाई खाएपछि के के भयो?
छाती दुख्ने, टाउको दुख्ने, यस्तो यो घुँडा दुख्ने ठिक भयो।
के के? हजुर हजुर, ठिक भयो। एक महिनालाई दबाई पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
हजुर पाइयो, एकदम खुसी। तपाईँहरूलाई राम्रो होस्।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो पवित्र खड्का।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
दबाई खानुभयो?
दबाई खाइराखेको छु।
दबाई खाएपछि के के भयो?
मलाई चाहिँ योभन्दा अघिल्लो महिनामा पनि खाएको हो, त्यो खाइसक्नै लाग्यो, अब एक दुई खोराक छ।
हजुर हजुर
त्यसले चाहिँ मलाई धेरै ठिक गर्यो। मेरो ढाड दुख्थ्यो, धेरै ढाड दुख्थ्यो, म काम गर्नै सक्दैन थिएँ।
हजुर हजुर
सुतेपछि नि यताउता फर्किन गाह्रो हुन्थ्यो मलाई।
हजुर।
त्यो अहिले मलाई ठिक भइरहेछ।
कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु हजुरहरूले यति गरिदिएकोमा। मेरो ढाड बिसोक भएछ, कहाँ हस्पिटल पुग्नु पर्थ्यो, घर घरै आएर खान पाएको छ, खुसी छु म।
हजुर हजुर हजुर। पैसा कति तिर्नुभयो?
कसलाई त कुरा नि पैसा तिरी भन्छु त, हजुरहरूले ल्याएर दिनुभयो, म अहिले खाएँ, मलाई सन्चो हो, पैसा त तिरे होइन।
हामीलाई पैसा कति? हजुर हजुर। यो 3 दिनसम्म नि औषधि निरन्तर खानुभयो?
हजुर, 3 दिन पनि खाएँ लाएँ, मलाई ठिक भएको छ, पाइसकेँ।
हजुर। आज औषधि पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
कति खुसी खुसी म त। हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको टिमलाई स्वस्थ जीवन रहोस्, अनिखेर आराम होस्, फेरि पनि ल्याएर हामीले खान पाइयोस्।
हजुर हजुर
हजुरहरूलाई नै स्वस्थ हुनु भएन भने हामीलाई कसले ल्याएर दिने?
हजुर।
अनि यो धेरै धेरै धन्यवाद भन्छु म चाहिँ।
हस्, विशेष धन्यवाद हजुरलाई। आराम हुनुहुन्छ?
आरामै छु अहिले।
हजुरको नाम?
हजुर, मेरो नाम भोजबहादुर बस्नेत।
औषधि खानुभयो?
खाइयो, राम्रो ठिक छ।
औषधि खाएपछि के के भयो?
के के कम भयो?
यो पेट दुख्ने कम भयो, ढाड दुख्ने थियो त्यो पनि कम भयो, घुँडा दुख्ने थियो त्यो पनि कम भयो। आफ्नो खुसी छ।
हस्, विशेष धन्यवाद। औषधि खानुभयो?
खाइयो।
औषधि खाएपछि के के भयो?
खाइयो, दलियो पनि।
हजुर।
अब औषधि मेरो यो जम्मै हात गोडा कटकटी खान्थ्यो।
हजुर।
3 दिन चाहिँ आइएन, हिजोको दिनबाट आएको।
हजुर।
अब त्यो दलैदेखिबाट अलिक धेरै नै पहिला जस्तो कटकटी खाएको छैन। बिचको 19 कि 18 15मै आएको जस्तो भएको छ।
2 दिन औषधि प्रयोग गर्दा 20%बाट हजुरलाई 15%मा आयो
जस्तो भएको छ। किनभने हात गोडा कटकट खान्थ्यो, यो दलै ठाउँमा एकदम अलिक स्वच्छ होला जस्तो भएर आएको छ। अनि ठिकै छ।
आज एक महिनाको लागि हामीले दबाई दियौँ, पाउनुभयो?
पाइयो। अब पैसा अब कहाँ तिर्यो त?
कति पैसा तिर्नुभयो?
हजुरहरूले दिन आएको र आउनुभयो भनेर सबैजना आउनुभयो, आइएको हामी आइएको होइन। अब हजुरहरूले वितरण गर्नुभएर त पैसो अब कहाँ
हजुर खुसी हुनुहुन्छ?
खुसी छु।
हस्, विशेष धन्यवाद।
अरू लगायत सबै जय होस् टेलिभिजनको टिमलाई नै मेरो धेरै धन्यवाद।
विशेष धन्यवाद। बुवा आराम हुनुहुन्छ?
हजुर, आराम छ।
के छ, औषधि खानुभयो?
औषधि खाएको।
औषधि खाएपछि के के भयो?
हिजोबाट खाएको।
हजुर।
अनि यो चपक्ला फुक्लिन्थ्यो राति, आज राति अलि फुक्लेन।
एक दिनमा यति धेरै कम भयो?
एक दिनमै अलि सुत्नु जस्तो भयो।
हजुर। आज दबाई पाउनुभयो?
दबाई पाएको।
दबाईको कति तिर्नुभयो?
छैन तिरेको।
नतिरिकन पाउनुभयो?
निःशुल्क।
के भन्नुहुन्छ?
धन्यवाद दियो।
हस्, विशेष धन्यवाद। आराम हुनुहुन्छ?
हजुर नमस्कार छ, आरामै छु।
औषधि खानुभयो?
हजुर खाइरहेको छु।
औषधि खाएपछि के के भयो?
यो दुख्ने, पोल्ने, यो हिँड्ने, यो सास फेर्ने हुँदैन त।
हजुर।
भर्खर आएको आउन चाहिँ।
हजुर। आज दबाई पाउनुभयो?
आउने साथै खाना पाएँ, अलि तय भयो।
तपाईँलाई एक महिनाको लागि दबाई दिएका छौँ, के भन्नुहुन्छ?
हजुरहरूलाई धन्यवाद। अब हजुरहरूको जय जय होस्। हामीलाई यस्तो दबाई ल्याइदिनु भयो, अब हिँड्न नसक्ने, अब ठाउँमा पुग्न नसक्नेलाई घरमै ल्याइदिनु भयो।
हजुर, हजुर,
हजुरलाई त्यही धन्यवाद।
हस्, विशेष धन्यवाद। आराम हुनुहुन्छ?
आरामै छु।
के छ, औषधि खानुभयो?
औषधि हिजो खाएको।
हजुर। दबाई खाएपछि के के भयो?
दबाई खाएर अझ सपना चाहिँ देखिएन।
हजुर।
सपना देखिएन।
तपाईँको समस्या के के थिए?
समस्या चाहिँ यस्तो घुँडाहरू दुख्ने।
हजुर।
तिघ्रा दुख्ने।
हजुर।
अनि यस्तो हात खुट्टा दुख्ने।
हजुर।
अनि अलिक कम भयो।
हजुर। अलिक ठुलो स्वरले बोल्नु है।
ठिकै भयो भनौँ न।
खुसी हुनुहुन्छ?
खुसी छु।
हस्।
आरामै छु म।
औषधि खानुभयो?
मैले त खाएँ।
औषधि खाएपछि के के भयो?
मलाई त यो घुँडा दुख्थ्यो, मेरो टाउको दुख्थ्यो, मेरो घिचुक दुख्थ्यो, मलाई यो कम्मर दुख्थ्यो, पुरा जाति भयो।
हजुर।
अनिखेर अब आज फेरि दबाई दिनुहुन्छ तपाईँहरूले, लिइसकेँ मैले दबाई।
हजुर। 3 दिन औषधि खाँदा कति पर्सेन्ट कम भयो?
मलाई त जाति चटक्कै भयो।
चटक्कै भयो।
मैले अहिलेसम्म अरू दबाई खाएको थिइनँ।
हजुर।
नखाएको हुनाले गर्दाखेरि होला, तर म धेरै खुसी छु। अब तपाईँहरू फेरि एक दुई महिना पछाडि फेरि आइदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ।
आज एक महिनाको लागि दबाई पाउनुभयो?
पाइसकेँ।
कति पैसा तिर्नुभयो?
मैले त एक पैसा पनि तिरेको छुइनँ।
एक पैसा नतिरी 3 दिनसम्म शिविर राखेर तपाईँलाई खुवायौँ, एक महिनालाई दबाई दिएका छौँ, के भन्नुहुन्छ यसमा?
म त धेरै धेरै खुसी छु। मेरो घुँडा पुरा दुख्थ्यो, म बस्नु उठ्नु सक्दैन थिएँ, मेरो जाति भयो।
हजुर। हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मनमाया खड्का।
कति वर्ष हुनुभयो?
57।
दबाई खानुभयो?
खाएँ।
दबाई खाएपछि के के भयो?
अलि हिँड्न हुने भएछ।
2 दिनमै हिँड्न हुने हुनुभयो?
हिँड्न हुने भएछ, कालो ओर्लिन उक्लिन अलि गाह्रो हुन्थ्यो।
हजुर।
अलि ठिक भएछ।
आज एक महिनाको लागि दबाई दियौँ, के भन्नुहुन्छ?
ए एकदम तपाईँहरूलाई राम्रो होस्, धन्यवाद।
हजुर।
जय जय होस्।
हस्, विशेष धन्यवाद हजुरलाई पनि।
मेरो नाम जुना खड्का।
हजुर। औषधि खानुभयो?
अहिले भर्खरै खाएँ, हिजो त आएको थिएन।
हजुर। अनि औषधि एक महिनाको लागि पाउनुभयो?
हजुर पाइसकेँ।
कतिको खुसी हुनुहुन्छ? गाउँ टोल बस्तीमा आएर औषधि एक महिनाको लागि निःशुल्क दिनुभएको छ, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, फेरि पनि यसै गरी आएर बाँड्दै गर्नुहोला। धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो लक्ष्मी हो।
आराम हुनुहुन्छ आमा?
ठिकै छ।
औषधि खाएपछि के के भयो?
धेरै आराम भएर त यहाँ धाइराखिरहेको छु।
कतिको आराम भयो ल भन्नु त, नडाँटी भन्नु त।
यो त्यो दले नसा दल्दाखेरि नसा सम्बन्धी यस्तो सुनिन्छ बेला बेला मेरो।
हजुर।
यहाँ दल्दाखेरि धेरै बसो, धेरै बसो,
धेरै बस्यो। 3 दिन दल्दै बस्यो।
बस्यो।
अब एक महिनालाई पाउनुभयो, के भन्नुहुन्छ?
खुसी हुन्छु म त, भगवान् मेरो लेखी।
औषधि खानुभयो?
खाएको।
औषधि खाएपछि के के भयो?
मलाई यो घुँडो खुस्केको घुँडो दुख्थ्यो।
हजुर।
अनि यो पेट दुख्ने पोल्थ्यो।
हजुर।
पेट दुख्ने पनि ठिक भयो। यो घुँडो पनि अहिले दुख्न बिसेक भयो।
हजुर।
आज दबाई पाउनुभयो?
पाएँ।
दबाई पाएपछि के भन्नुहुन्छ?
दबाई पाएपछि हाम्रा लागि धेरै आउनुभयो, दुःख दिनु पाउनुभयो।
हजुर।
हजुरहरूलाई सबैलाई धन्यवाद।
हजुरको नाम के हो आमा?
चन्द्रमाया।
कति वर्ष हुनुभयो?
60 वर्ष।
औषधि खानुभयो?
हिजो र आज खाएँ, अस्ति थाहा पाइनँ, आउन पाइनँ।
हजुर, औषधि खाएपछि के के भयो आमा?
घुँडा दुख्थ्यो, त्यो घुँडा दुख्न अलिक कम भयो। अनि यहाँ ढाडमा दले अलिक ढाड पनि कम भएछ, उभिन सक्ने भएँ।
हजुर, खुसी हुनुहुन्छ?
खुसी छु म त एकदमसँगले।
आज एक महिनालाई दबाई पाउनुभयो, के भन्नुहुन्छ?
हजुरहरूलाई आशीर्वाद दिने, अनि जय होस् भन्ने हजुरहरूलाई।
हजुर, हजुर हजुर,
अनि मेरो यो ढाड दुख्न बिसो हो भने हजुरहरू फेरि पनि आउने भयो।
ल हस्, विशेष धन्यवाद।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम एकदम ठिकठाक छ।
के छ, दबाई खानुभयो?
दबाई खाएँ मैले।
दबाई खाएपछि के के भयो?
आज भर्खरै सुरुवात, म अलिक टाढा थिएँ, त्यो टाढाको कारणले म हिजो अस्ति आउन सकिनँ।
हजुर हजुर
नआएको कारणले गर्दा आज दबाई खाँदैछु, केही सुधार हुन्छ भन्ने अब दबाई पनि पाएको छु, सुधार हुन्छ भन्ने चाहिँ आशा लाग्दै छु।
हजुर हजुर। एक महिनाको लागि दबाई पाउनु भएको छ, के भन्नुहुन्छ यसको लागि चाहिँ?
म हजुरहरूलाई धन्यवाद दिन्छु।
हजुर
यस फेरि कार्यक्रम पनि हजुरहरूले लिएर आउनु होला र यस ठाउँमा हजुरहरूलाई फोन गरेर फेरि म त्यो ठाउँमा पुग्नेछु।
हजुर, हस्, विशेष धन्यवाद। आमा, हजुरको नाम?
मेरो मनुमाया हो।
कति वर्ष हुनुभयो?
म अब 70।
औषधि खानुभयो?
खाएँ आज, हिजो थाहा पाइनँ, आज अहिले आएर खाएँ, पाएँ।
आज दबाई पाउनुभयो?
अब हजुरलाई धन्यवाद। मेरो यो दुखिया बिमार आफ्नो जिउको बिमार जाति होस्।
हजुर, तपाईँको समस्या के के छन् आमा?
मेरो समस्या ढाड दुख्ने, यो घुँडा दुख्ने अनि पेट पोल्ने छ।
हजुर हजुर, हुन्छ।
हजुर, आरामै छु।
हजुरको परिचय?
मेरो चण्डिका खड्का, 45।
कति वर्ष हुनुभयो? तपाईँको समस्या के के हुन्?
मेरो चाहिँ यो ढाड दुख्थ्यो, जिउहरू पुरा दुख्थ्यो होइन, यस्तो घुँडा चाहिँ दुख्दैन थियो, निन्द्रा लाग्दैन थियो।
हजुर हजुर हजुर
हिजोदेखि दबाई खाएको मैले, अर्को बिहान मात्र बिउजेछु बेलुका सुतेपछि।
हजुर हजुर।
ढाड दुख्न धेरै कम भएको छ मेरो।
एक दिनमै यति धेरै कम भयो?
हजुर,
आज दबाई पाउनुभयो?
पाइसकेँ।
हजुरको शुभ नाम?
सावित्रा योगी।
कति वर्ष हुनुभयो?
43।
दबाई खानुभयो?
खाएँ।
दबाई खाएपछि के के भयो?
अलिक कम हो भए जस्तै भएछ भनौँ न।
3 दिन दबाई खाँदैमा कम भयो?
3 दिन खाइनँ, 2 दिन चाहिँ खाएँ, तर पहिलाको भन्दा अलिक कमै भएछ।
2 दिन खाँदा कतिको कम भयो? खुसी हुनुहुन्छ?
खुसी छु। फेरि यस्तै गरेर हजुरहरूले फेरि पनि हाम्रो लागि यसै गरेर ल्याइदिनु पनि होला, ठाउँ ठाउँमा पनि बोलाइदिनु पनि होला।
हजुर हजुर
अब अहिले त अब फोनै गर्नु नि पऱ्यो होइन, अब रेडियोमा परिचय गर्दा पनि थाहा हुन्छ, फेसबुकमै पनि थाहा हुन्छ।
हजुर हजुर
त्यसो गरिदिनु भयो भने अब सन्चो आफ्नो लागि अब जुनै ठाउँमा पनि जानुपर्छ भन्ने छ।
हजुर। आज एक महिनाको लागि निःशुल्क दबाई पाउँदा चाहिँ के भन्नुहुन्छ?
धन्यवाद। यस्तै होस्, यसै गरेर राम्रो संसारै चलोस्, जहाँसुकै फैलियोस् भन्नेमा खुसियाली नै छु।
हजुर
अब फ्रीमा यस्तो 1400-1500को दबाई आफूले पाउँदा खुसी नै छौँ।
हजुर, हस्, विशेष धन्यवाद। आमाको नाम?
विष्णु माया।
कति वर्ष हुनुभयो?
60 61 62।
औषधि खानुभयो?
खाएँ।
औषधि खाएपछि के के भयो आमा?
अलि कम्ती भयो।
3 दिन औषधि खाएर कम भयो?
अलि कम्ती भयो।
आज दबाई खानुभयो?
पाएँ।
कतिको खुसी हुनुहुन्छ?
खुसी छु, एकदम खुसी साथ छु म।
के भन्नुहुन्छ? तपाईँको यस्तो समस्या हल भयो, के भन्नुहुन्छ?
के भन्नु, तपाईँहरूलाई धन्यवाद होस्। एकदम फेरि पनि देख्न पाइयोस्, दबाई खान पाइयोस्। त्यसै
हजुर,
के भन्नु त मैले।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
देवी भुजेल।
औषधि खानुभयो?
खाएँ।
औषधि खाएपछि के के समस्या हल भयो?
समस्याको धेरै हल भयो मलाई।
के के भयो?
दुख्थ्यो, दुख्न अहिले धेरै कमी भयो, मलाई धेरै आनन्द आएको छ।
हजुर हजुर। दबाई औषधि खानुभयो?
खाएँ।
औषधि खाएपछि तपाईँको कुन कुन समस्या हल भयो?
मलाई सबै समस्या हजुर, भुँडी दुख्न अलि हल भयो, टाउको दुख्न अलि हल भयो, यो पाखुरो दुख्थ्यो यो हल भयो।
हजुर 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 हजुर।
हजुरहरूलाई धन्यवाद छ।
आज एक महिनाको लागि दबाई पाउनुभयो?
पाएँ।
कतिको खुसी हुनुहुन्छ?
एकदम साह्रै खुसियाली हुनुहुन्छ भएछु।
ए हस्, विशेष धन्यवाद। दबाई खानुभयो?
खाएँ।
दबाई खाएपछि के के भयो?
धेरै ठिक भयो, आज खाएको धेरै हल्का।
के के कम भयो भन्नुहोस् न।
यो ढाड अलि शीतल भयो, यस्तो घुँडा दुख्थ्यो, यो पुङ्जा दुख्थ्यो, यस्ता पुङ्जा शीतल भयो।
हजुर हजुर हजुर। तपाईँको टोल बस्तीमा आएर हामी 3 दिनसम्म निरन्तर बस्यौँ, आमा बुवाको सेवा गऱ्यौँ, आज एक महिनाको लागि दबाई पनि दियौँ, यसमा चाहिँ के भन्नुहुन्छ?
गऱ्यो। धेरै धन्यवाद छ हजुरहरूलाई।
हस्, विशेष धन्यवाद।
ललिमाया भुजेल।
कति वर्ष हुनुभयो आमा?
71 71।
औषधि खानुभयो?
खाएँ।
औषधि खाएपछि के के भयो?
धेरै स्वास्थ्यलाई धेरै राम्रो भयो।
के के चाहिँ राम्रो भयो भन्नुहोस् न।
भन्नु त यो छाती अलि राम्रो भयो, यो घुँडा अलि उठ्नु बस्नु भयो।
हजुर हजुर, खुसी हुनुहुन्छ?
घुँडा खुसी छु, खुसी छु।
आज एक महिनालाई दबाई दिएँ, पाउनुभयो, के भन्नुहुन्छ?
पाएँ।
धन्यवाद, बधाई छ हजुरहरूलाई, सधैँभरि यस्तै गरेर हामीहरूलाई सम्झिराख्नु हजुरहरूले राम्रोसँगले।
हस्, विशेष धन्यवाद। आराम हुन्छ?
आरामै छु।
औषधि खानुभयो?
खाएँ।
औषधि खाएपछि के के भयो?
मलाई राम्रो भयो, ढाड दुख्थ्यो, विषय भयो, अनि फेरि उमरको लाग्थ्यो, अलि उमरको पनि लागेन।
हजुर।
त्यहाँबाट फेरि यो के अरे ऊ हुन्थ्यो, चक्कर लाग्थ्यो, त्यो पनि लागेन।
हजुर।
अनि ठिकै भयो, राम्रै भयो।
खुसी हुनुहुन्छ?
खुसी छु।
आज एक महिनालाई दबाई पाउनुभयो?
पाएँ।
के भन्नुहुन्छ?
हजुरलाई धन्यवाद छ, राम्रो होस्, फेरि फेरि आउनु होला हामीलाई।
हस्, विशेष धन्यवाद।
नमस्कार, मेरो चाहिँ म चाहिँ गीता रोका हो। मेरो चाहिँ
कति वर्ष हुनुभयो?
म 65।
तपाईँले औषधि खानुभयो?
आज।
मानकुमारी खड्का।
कति वर्ष हुनुभयो?
65।
औषधि खानुभयो?
खाएँ। आज 3 दिन भयो खाएको।
औषधि खाएपछि के के भयो? हजुर।
अलि यो घुँडो हुन्थ्यो, अलिक कम जस्तो भयो।
3 दिनमै कम भयो?
हजुर।
खुसी हुनुहुन्छ?
खुसी छौँ।
आज एक महिनालाई दबाई पाउनुभयो?
पाउँ।
के भन्नुहुन्छ?
खुसी छौँ हामी, नानीहरूले दबाई ल्याएर दिने भयो।
हजुर।
हामीलाई खुसी छौँ।
हस्, विशेष धन्यवाद। आराम हुनुहुन्छ?
आरामै छु।
औषधि खानुभयो?
खाएँ।
औषधि खाएपछि के के भयो?
यो हात घोडा, यो पेट दुख्ने, यो ढाड दुख्ने थियो।
हजुर।
कमी भयो।
हजुर, कम भयो।
धेरै कमी भयो।
हजुर।
यो पातोहरू दुख्थ्यो।
हजुर।
यो धेरै ठिकमा आयो।
हजुर।
यो टाउको दुख्थ्यो।
हजुर।
चकट लाग्थ्यो।
हजुर।
धेरै ठिकमा आयो, एकदम शान्त होला जस्तो छ।
हजुर।
शान्त। तपाईँहरूलाई धन्यवाद छ।
हजुर।
मेरो छोराछोरी बराबर बाबुहरू आउनुभयो, धन्यवाद छ।
एक महिनालाई दबाई पाउनुभयो?
पाएँ।
खुसी हुनुहुन्छ?
खुसी छु म, एकदम एकदम खुसी छु। यो घाम सूर्य लाए जस्तो म भइरहेछु।
हजुर।
तपाईँहरूलाई धन्यवाद। जिउमा आराम होस्, फलिफाप होस्, दिएर खाएर यसै गरी हिँडेर पुगोस्।
हजुर, हस्, विशेष धन्यवाद।
मलाई आराम पनि छ, सन्चो सुविस्ता राम्रो छ, शुभ भलो होस्।
हजुर, कति वर्ष हुनुभयो?
82 भएँ।
औषधि खानुभयो?
औषधि खाएँ पनि, अब लान्छु पनि खान।
औषधि खाएपछि के के समस्या हल भयो?
मलाई अब सबै बिस्तारै स्वस्थीसँग हुँदै गयो, विषय हुँदै गयो।
खुसी हुनुहुन्छ?
बहुत खुसी छु म।
के भन्नुहुन्छ?
यो जय कल्याण होस्, मुरी मुरी धन्यवाद उहाँ सरलाई पनि, बोहरा सरलाई।
हजुर।
पशुपतिनाथले रक्षा गरून् उहाँलाई पनि, चेलाहरूलाई पनि राम्रो शुभ भलो होस्।
आज बोहरा सरले गर्दा औषधि खान पाउनुभयो?
त्यही पाइयो त, उहाँको उदाहरण पनि भयो।
हजुर। औषधि खानुभयो आमा? औषधि खाएपछि तपाईँको समस्या के के हल भयो?
यो पेट दुख्न अलि हलुङ भयो, यो घुँडा दुख्न अलिक कम्ती भयो।
हजुर। कति दिनसम्म खानुभयो दबाई?
3 दिन।
3 दिनसम्म निरन्तर खानुभयो?
खाएँ।
आज तगडा आउनुभयो?
नाचेँ पनि।
नाच्नु पनि भयो? हो र? खुसी हुनुहुन्छ?
खुसी, धन्यवाद।
हस्, विशेष धन्यवाद।
सुगर प्रेसर ए हजुर थाइरोइड टिबी हेर्न गर्नु अब त हामी छ। रोग समस्या ए हजुर छ भने हेर अब बस्न पर्दैन रोएर। जडीबुटी हजुर जय होसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ।
हजुरको परिचय?
लक्ष्मी।
औषधि खानुभयो?
खाएँ।
यहाँ अब 100 जना जति हाराहारीमा आमा बुवा हुनुहुन्छ, सबैलाई निःशुल्क दबाई दियौँ, के भन्नुहुन्छ?
हजुरहरूलाई धन्यवाद।
मेरो नाम दुर्गामाया खड्का।
हजुर, औषधि खानुभयो?
म हिजोबाट आएर दबाई खाएँ।
हजुर।
मेरो यो पाता दुख्थ्यो।
हजुर।
यो चक्कर लाग्थ्यो।
हजुर।
अलिक कमी भयो।
खुसी हुनुहुन्छ?
खुसी छु।
आज दबाई पाउनुभयो?
पाएँ।
के भन्नुहुन्छ?
मलाई राम्रो होस्, भलो होस् भन्छु।
हस्, विशेष धन्यवाद। नाम भन्नुहोस्।
मेरो सानी कान्छी विका।
कति वर्ष हुनुभयो?
म 65 के 60।
औषधि खानुभयो?
खाइयो।
औषधि खाएपछि के के भयो?
मेरो पेट दुख्थ्यो।
हजुर।
अलि तै भयो, यस्तो घुँडा दुख्थ्यो, अलि तै बिस्तारै।
कति खुसी हुनुहुन्छ?
खुसी छु म।
आज दबाई पाउनुभयो?
हजुर, पाइयो।
एक महिनालाई दबाई पाउँदा के भन्नुहुन्छ?
हजुरलाई राम्रो होस्, भलो होस्, फेरि पनि यसै गरी हजुरहरू आएर हामीलाई सेवा गर्न पाइयोस्, तपाईँहरूलाई सञ्चित होस् भन्ने भगवान्सँग म प्रार्थना गर्दैछु।
हस्, विशेष धन्यवाद।
मेरो विमला खड्का नाम।
हजुर।
हजुरलाई यो जय परमेश्वरले भलो गरोस्।
हजुर।
हामीहरू प्रार्थना आइदिएकोमा, हामी उहाँदेखि हजुरहरूले दुःख लाएर यो कार्यक्रम ल्याइदिएकोमा धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
म आज 3 दिन भयो मैले दबाई खाएको लाएको।
हजुर।
मलाई सबै ठिक भएको छ।
हजुर।
एक महिनाको दबाई नि पाइसकेँ।
हजुर।
अब फेरि पनि त्यो एक महिनाको दबाई खाइसकेपछि फेरि विषय भएपछि हजुरहरूलाई खोजी गरेर फेरि पनि हामीलाई दबाई दिनुपर्छ।
ए हुन्छ, हस्, विशेष धन्यवाद।
नमस्कार, मेरो नाम कृष्णमाया खड्का हो।
हजुर।
वर्ष अब वर्षै सोध्नुहुन्छ भने 43 वर्ष भएँ।
हजुर। समस्या?
समस्या चाहिँ मेरो नसा च्यापिएको र यो जिउ गरम हुने, भारी हुने, टाउको पोल्ने थियो।
हजुर।
एकदम ठिक भएको छ। झन् अस्तिको दिनदेखि 3 दिन यो औषधि खाइसकेपछि त एकदम त जियान हात गोडा झमझमाउने पोल्ने सब हर कुरा सन्चो भइरहेछ। हामीलाई एकदम राम्रो छ।
हजुर।
अनि ठिकै छ यो चाहिँ।
खुसी हुनुहुन्छ?
खुसी छु।
आज दबाई पाउनुभयो?
पाइसक्यो।
के भन्नुहुन्छ यसमा?
यो हामी चाहिँ भन्थ्यौँ कि मोबाइलमा यसो अनलाइनमा भेट्दाखेरि हरि बोहरा गुरुजी भेट्न पाए हामीलाई कस्तो हुन्थ्यो होला, हामी त्यहाँ जान पाए, हामीले भेट्न पाए हामीलाई नि केही ऊ हुन्थ्यो होला भन्थ्यौँ। हामीले प्रत्यक्ष हरि बोहरा सर घरमै आएर हाम्रो लागि घर दैलो आँगनमा आएर भेट्यौँ। हामी एकदम हरि बोहरा सर लगायत सबै टेलिभिजनका कार्यक्रम चलाउने ज्यूहरूलाई नि धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद। आराम हुनुहुन्छ?
आरामै छु।
औषधि खानुभयो?
खाएँ लाएँ।
औषधि खाएर लाएर झारफुक गरेपछि के के भयो होला भन्नुहोस् त?
मलाई यो घिच्चो दुख्न अलिक विषय भयो, अनि यो पाखुरो अलिक विषय भयो। अब खाँदैछु, अब विषय हुन्छ, पाइसकेँ।
खुसी हुनुहुन्छ?
खुसी छु। मेरी आमा मेरा छोरी जस्तो मान्छे आउनु भएको छ, किन खुसी नहुनु?
विशेष धन्यवाद। हजुरको परिचय?
मुई खड्का हो।
हजुर। औषधि खानुभयो?
खाएँ 3 दिन।
3 दिनसम्म औषधि खाँदा के भयो?
ठिक भयो।
खुसी हुनुहुन्छ?
खुसी छु।
के आज दबाई पाउनुभयो?
पाएँ।
के भन्नुहुन्छ?
खुसी हुन्छु नि, म पाएँ।
विशेष धन्यवाद।
आरामै छु।
औषधि खानुभयो? औषधि खाएपछि के के भयो आमा?
सबै अलिक ठिकै भयो मलाई चाहिँ।
के के कम भयो हजुरलाई?
कम सबै यो के यो प्रेसर घुमाएर बस्नु खानुभएको थिएन, त्यो अलिक ठिक भएको छ अहिले चाहिँ, होइन त?
हजुर।
भोलि भने त के थाहा होइन त।
हजुर।
धेरै हल भयो, राम्रो।
खुसी हुनुहुन्छ?
खुसी छु।
दबाई पाउनुभयो आज?
पाएँ।
के भन्नुहुन्छ?
खुसी, हजुरहरूलाई धन्यवाद भन्नु
हस्, विशेष धन्यवाद। आराम हुन्छ?
आराम
औषधि खानुभयो? औषधि खाएपछि के के भयो?
अलि ठिक भयो। मलाई टाउको दुख्थ्यो, त्यो टाउको दुख्नु पनि ठिक भयो। ग्यास्ट्रिक थियो, त्यो पनि अलि ठिक हुँदै आएको छ।
हजुर।
अनि ढाड पनि दुख्थ्यो मेरो, त्यो ढाड पनि अलिक बेसी भयो, त्यो दबाई दलेपछि अलि ठिक भयो मलाई।
हस्, विशेष धन्यवाद। आराम हुन्छ?
आरामै।
औषधि खानुभयो?
औषधि खाइयो।
औषधि खाएपछि के के भयो?
सबै ठिक भइसक्यो।
के के ठिक भयो?
ए पहिला यहाँ ढाड दुख्थ्यो, सबै यो कोखाको सबै दुख्थ्यो, टाउको दुख्थ्यो।
हजुर।
त्यो खाएपछि अचम्म धेरै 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 विषय भइसक्यो।
आज दबाई पाउनुभयो?
पाइयो।
के भन्नुहुन्छ?
जय होस्, राम्रो होस् भन्नु।
हस्, विशेष धन्यवाद। हुन्छ आमा?
आरामै छु।
औषधि खानुभयो?
खाएको।
औषधि खाएपछि के के भयो?
अलिक ठिक भयो।
के के ठिक भयो आमा?
मेरो ग्यास्ट्रिक ठिक भयो अलि, अनि घुँडा दुख्ने, यो खुट्टा दुख्ने, एकछिन उभिन सक्दैन थिएँ, अलिक मलाई धेरै हिजो खाएको थियो, धेरै हल्का भयो, राम्रो भयो, धन्यवाद भयो। यतिको सहज सर्व तपाईँले छोरा नाति जस्तो मान्छेले दबाई गर्नु नै यो धर्म हो।
हस्, विशेष धन्यवाद। आराम हुन्छ बुवा?
एकदम ठिकै छु बाबु।
औषधि खानुभयो?
हजुर, खाइयो।
औषधि खाएपछि के के भयो?
धेरै सुविधा भइरहेछ, अलिक कम्ती भयो बाबु।
खुसी हुनुहुन्छ?
धेरै खुसी छु। अब धेरै धेरै जय होस् तपाईँहरूलाई पनि, जय कल्याण होस्। यसै गरी अलिक धेरै आराम हुँदै गयो भने त्यही ठाउँमा आएर नम्बर दिनुभयो, यो फोन दिएको छ, यसैमा हामी फोन गरेर दबाई लिन आउँछौँ।
हजुर हजुर हजुर, हस्, विशेष धन्यवाद। आराम हुन्छ?
आरामै।
हजुरको परिचय?
मेरो केसारी पौडेल।
हजुर।
मालु 8, पहिलाको सारी, अहिले तामाको खिचार।
श्रद्धालु भक्तजन, मैले यहाँ लगभग 80-90 जना आमा बुवाहरूसँग कुराकानी गरिसकेको छु र तपाईँहरूमाझ प्रत्यक्ष देखाइरहेको पनि छु। 3 दिनसम्म हामीले बुवा आमालाई खुवाएको औषधि कतिपयले त थाहा नै भएन, पहिलोपटक आज आएँ बल्ल थाहा पाएँ भन्ने गुनासोहरू पनि पोख्नुभयो भने कतिपयले 3 दिनसम्म निरन्तर रूपमा मैले औषधि खाइरहेको छु भन्ने कुराहरू भन्नुभयो। जब 3 दिनसम्म लगातार औषधि खाने आमा बुवाको समस्या कतिको हल भयो त म भन्नुभन्दा पनि पहिला आमा बुवाले तपाईँहरूमाझ प्रत्यक्ष भनिसक्नु भएको छ। जसले उकाली ओह्राली गर्न मलाई धेरै गाह्रो थियो, घरमा भएका भर्याङ चढ्न पनि म रुनु पर्थ्यो। आज मलाई 3 दिन खाएको औषधि र 3 दिन लगाएको यो मालिसले म आज हिँड्न सक्ने भएको छु। कसैको सहारामा वल्लो घर पल्लो घर गर्नु पर्थ्यो, आज म एक्लै ठन हिँड्न सक्ने भएको छु।
3 दिन खाँदा त मलाई यति धेरै सहज भयो, यति धेरै राम्रो भयो। मलाई आज 1 महिनासम्मको दबाई दिनुभएको छ। यो दबाईले झनै मलाई राम्रो हुन्छ अनि म खोजी खोजी जय होस टेलिभिजनको कार्यालयमा आउनेछु। मैले कार्ड समेत लिएको छु भनेका भनाइहरू प्रत्यक्ष तपाईँमा राखेको छु। म अन्त्यमा छु। मेरो साथमा 2-3 जना सरहरू हुनुहुन्छ। उहाँहरूको भनाइ के छ त, हामीले आएर उहाँहरूको टोल बस्तीमा बसेर यति ठुलो कार्य गऱ्यौँ, 150 जना आमा बुवाहरूलाई सेवा गऱ्यौँ, 3 दिनसम्म निरन्तर बिहान र बेलुका आमाहरूलाई औषधि खुवायौँ, मालिस गरायौँ। उहाँहरूको योपट्टि भनाइ के छ त, जय होस टेलिभिजनले गरेको यो अभियानलाई के भन्नुहुन्छ त? उहाँको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। नमस्कार सर।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
के छ तपाईँको टोल बस्तीमा आयौँ, 3 दिनसम्म बस्यौँ, तपाईँको टोल बस्तीमा रहनुभएका सम्पूर्ण आमा बुवाहरूलाई सेवा गऱ्यौँ, के भन्नुहुन्छ?
हामी अत्यधिक खुसी छौँ।
हजुर।
रोगले पीडितग्रस्त हुनुभएको र उपचार नपाएको दुखी बिमारीहरूले आज उपचार पाउनु भएको छ।
हजुर।
हजुरहरूले सर्वप्रथम एकदम फ्रीमा अब जनकल्याणको हितको लागि हजुरले धेरै प्रयास गर्नुभएको छ।
हजुर।
एक त अर्को त हाम्रो कुल धर्मको नि उद्धार गरिदिनु भएको छ।
हजुर।
देवी देवालयहरूको नि उद्धार गरिदिनु भएको छ।
हजुर।
धर्ममा निष्ठा राख्नुको निमित्त नियमहरू सिकाउनु भएको छ।
हजुर।
र त्यसै हुनाले गर्दाखेरि मानव भलाइको काम गरेको हुनाले गर्दा हजुरहरूलाई करोडौँ, यो जय होस टेलिभिजनको सम्पूर्ण टिमलाई करोडौँ धन्यवाद दिन चाहन्छु।
तपाईँले दबाई खानुभयो?
खाएँ।
तपाईँले दबाई खाएपछि के के समस्या हल भयो?
मलाई मेरो बिमार अनुसारको दबाई खाँदा केही न केही सुधार भएको अनुभव गरेको छु। यो जोड्ने दुखाइ मेरो बहुत दुख्ने बिमार छ, जोड्ने दुखाइमा केही राहत मिलेको छ। अब लामो समय खाँदा निर्मल हुन्छ, एकदम बिसोकै हुन्छ भन्ने आशा राखेको छु। धेरै कम भएको अनुभव छ। जस्तै गोला गानु ग्यास्ट्रिकहरू भयो, पिनासहरू भयो। अब यी पिनासको औषधि त अझै पनि हजुरसँग लिएर युज गर्दैछु। केही सुधार हुन्छ भन्ने आशा राखेको छु।
हस्, विशेष धन्यवाद। हुन्छ सर।
हजुर, एकदम आराम।
तपाईँको टोल बस्तीमा हामी काठमाडौँदेखि आयौँ। विभिन्न रोगबाट पीडित रहनुभएको, विशेष गरी हड्डी खिएका, नसा च्यापिएका आमा बुवाहरूलाई 100 जनाभन्दा माथिका आमा बुवाहरूलाई हामीले 3 दिनसम्म निरन्तर उपचार गऱ्यौँ। यसमा हजुरको भनाइ के छ?
अब यसमा म के भन्न चाहन्छु भने यसै दोलखा जिल्ला तामाकोशी गाउँपालिका वार्ड नं 5 सहरे भँगेरी यो भविष्य निर्माणमा को छेउमा आएर हजुरहरूले यस ठाउँमा यो कुना कब्जरामा जय होस् टेलिभिजनको टिमहरू हजुरहरू आएर यो ठाउँमा जस्तो बुढोपाका हुनुहुन्छ, हिँड्न नसक्ने अवस्थाका हुनुहुन्छ, रोगीले पीडित भएर हस्पिटलको दबाई कति खानुभयो होला, धामी झाँक्री कति लाउनु भयो होला, त्यस्तो बिमारीहरू पनि त्यति निको नभएका बिमारीहरू हजुरहरूले यस कार्यक्रम लिएर आएर, यो कार्यक्रम लिएर आएर चाहिँ उहाँहरूले 3 दिन यो शिविर राख्नुभयो।
हजुर।
यो शिविरले कति 3 दिन हजुरहरूले शिविरमा हजुरहरूले एकदम अमूल्य समयलाई कति दिएर यसलाई कति हजुरहरूको यो यहाँका बुढापाकाहरूलाई उहाँहरूलाई समय दिएर उहाँहरूलाई मालिस गरिदिएर दबाई खिलाएर अनि यसले गर्दा केही कम भयो भनेर कतिपयले अलिक कमै हुँदै आइरहेछ भनेर उहाँहरूले भन्दै जानुभएको छ, त्यो सुनेका छौँ हामीले। अब त्यसै गरी प्रत्येकलाई यसै गरी कम हुँदै जाओस्, हजुरहरूले यो दबाईले दिएको उच्च मूल्याङ्कन हुँदै जाओस् र यसै गरी फेरि पनि पूर्ण यो ठाउँमा नभइकन यस्तै कुना कब्जरा धेरै ठाउँ होलान् हाम्रो नेपाल अधिराज्यभरिमा। यो हाम्रो यो दोलखा जिल्ला भन्दा पनि यो सहरे गाविस भन्दा नि अझ विकट ठाउँ धेरै होलान्। हेर्नुहोस्, गाडी घोडा नपुगेको ठाउँ पनि त्यस्तो ठाउँमा पनि गएर हजुरहरूले सेवा दिनुहोला भन्ने हामी पूर्ण आशामा नै छौँ। र यसमा यो जस्तो हाम्रो यो कुल वायु देवी देउराली भन्ने छ, उहाँहरूको लागि पनि हामी जस्तो एउटा अनुभव एउटा देवी आउने धामीलाई देवी आउँथ्यो, अब फलाना देवी आउँछ, फलानालाई कुल आउँछ, फलानालाई वायु आउँछ भन्ने यति मात्रै पहिचान थियो यो समाजमा। त्योभन्दा विकल्प अरू पहिचान केही पनि थिएन, त्यति चाहिँ भन्थे सबैले। अब अहिले जय होस् टेलिभिजन हजुरहरूको टिम आएर एउटा कुलको उद्धार गरेर त्यसलाई सम्मान पनि गरिदिनु भएको छ। त्यो सम्मान गरिदिएको हुनामा त्यसमा पनि म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु यो टिमलाई, हजुर जय होस् टिमलाई। र यसै गरी अरू धेरै भन्नुभन्दा नि जस्तो हजुरहरूले यो दबाई मुलो दिएर चाहिँ उहाँहरूले उद्धार गर्नुभएको छ, यसै गरी कम्ती हुँदै जाओस् र अझै पनि के यसले हामीलाई राम्रो निर्णय भयो, हुँदै गयो, यसलाई अझै हजुरहरूले सेवा दिनुहोस् भनेर चाहिँ यी जनताहरूबाट जतिलाई हजुरहरूले सेवा दिनुभएको छ त्यतिबाट चाहिँ हजुरहरूलाई फेरि फोन मार्फत गरेर फोन गरेर हुन्छ कि के गरेर हुन्छ हजुरहरूलाई फेरि आउने वातावरण उहाँहरूले बनाइदिनुहुन्छ भन्ने म पूर्ण आशामा छु।
हजुर हजुर।
हेर्नुहोस्,
आज लगभग हामीले 100 जनाभन्दा माथि वृद्ध आमा बुवाहरू जम्मा हुनुभएको छ र एक व्यक्ति बराबर 1500 को औषधि दिएका छौँ। खान लगाउन बाहेक एक महिनालाई पुग्ने गरी आमा बुवाहरूलाई एक महिनालाई औषधि दियौँ। यसलाई चाहिँ के भन्नुहुन्छ?
अब यसमा पनि हजुरहरूलाई यो जय टिमलाई धन्यवाद दिन चाहन्छु एक नम्बरमा।
हजुर
यसमा के भने हजुरहरूले यत्रो परिश्रम गरेर यो टिम लिएर आएर यति खर्चिलो गरेर हजुरहरूले यहाँ यति दबाई वितरण गरिदिनु भएको छ।
हजुर हजुर
अब हामी जति दबाई लाने यहाँका हामी दबाईको लिएर सेवा लिने हामी व्यक्तिहरू छौँ, उहाँहरूले नै यो दबाई लैसकेपछि के सोच्नु पर्यो त भन्नुहुन्छ भने यो फ्रीमा आएको दबाई हो, यसले के काम गर्थ्यो र, यसले काम गर्दैन, या फ्याल्ने आज खायौँ कम्ती भएन अब के खानु र भन्नेपट्टि हामीले धारणा नलिएर चाहिँ हजुरले दिएको सल्लाह सुझाव अनुसारले त्यसलाई अब मालिस गर्ने छ कि खाने छ कि त्यसलाई त्यो के हजुरले दिएको टाइम टेबल अनुसारले लाउनु नै पर्यो र खानु नै पर्यो।
हजुर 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 हजुर
खाँदै गएपछि त्यसले रोग के कस्तो हुँदो रहेछ र अलिक कम हुँदै गयो भनेदेखि अब यो अलि यसरी हजुरहरूलाई जानकारी गर्नु पर्यो।
हजुर
उहाँहरूले फोन गरेर हामीलाई यस्तो भयो, यतिसम्म यस्तो भयो, अझै यति बाँकी छ, यसलाई के गर्ने त भनेर हजुरहरूसँग सल्लाह लिनु पर्यो।
हजुर हजुर हजुर।
अनि हेर होइन अब यो यतै फेरि आएको त होइन किन खानु भनेर भन्ने पक्षमा चाहिँ उहाँहरूले यत्रो अमूल्य समयलाई खेर फालेर आएर लगेको दबाई त्यसरी नष्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म।
हस्, हजुरको अमूल्य समय दिनुभयो। हजुरको मनमा लागेका हाम्रो जय होस टेलिभिजनप्रति लागेका भावहरूलाई आज स्पष्ट रूपमा बताइदिनु भयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि छुटौँ।
धन्यवाद।
श्रद्धालु भक्तजन, हामीले लगभग एक व्यक्ति बराबर 1200 देखि 1500 को हाराहारीमा दबाई दिएका छौँ। 100 जनाभन्दा माथिका सम्पूर्ण श्रद्धालु भक्तजन, आमा बुवा, वृद्ध आमा बुवा लगायत विभिन्न उमेरमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई हामीले औषधि वितरण गऱ्यौँ। आमा बुवाको गुनासो के कस्ता छन् भन्ने कुरा आमा बुवाले भन्नुभएका प्रत्यक्ष कुराकानी पनि तपाईँहरूमाझ जोड्यौँ। तपाईँको टोल बस्तीमा पनि हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक जस्ता र बिगार सम्बन्धित विभिन्न रोगबाट पीडित हुनुहुन्छ। उकाली ओह्राली गर्न पनि गाह्रो भएको छ। बिहान बेलुका ओछ्यानमा बस्दा पनि अरूको सहारा लिनु परेको छ। ओल्टिन पल्टिन पनि गाह्रो भएको छ। आफ्नै घरको भर्याङ चढ्नका लागि पनि आइया आइया भनेर रुनु परेको छ। यस्तो अवस्थामा बसिरहनु भएको छ भने 3 मात्रा औषधि खाँदा आमा बुवाको भएको यो समस्याको हलको बारेमा प्रत्यक्ष आमा बुवाले भनिसक्नु भएको छ। तपाईँको टोल बस्तीमा पनि यस्तै समस्याबाट पीडित हुनुहुन्छ र समस्याको समाधानको खोजीमा हुनुहुन्छ भने कृपया जय होस टेलिभिजनमा बगिरहेको नम्बर छ, नम्बर टिप्नुहोस् र जय होस टेलिभिजनमा सम्पर्क गर्नुहोला र तपाईँको टोल बस्तीमा पनि हामी शिविर लिएर आउनेछौँ भन्दै यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिनुहुने मेरो जय होस टेलिभिजनको सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म भगवती आचार्य पनि बिदा हुने अनुमति माग्छु। हस्त जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।